गरेँ र त्यस पछाडिको 2-4 दिनको अवस्था सामाजिक अवस्था नभड्कियोस् भनेर चुप्प रहेँ र आज अदालत समक्ष आएँ। सम्मानित अदालतले जुन फैसला गर्यो त्योपट्टि यसलाई म ग्रह पूर्वाग्रह त मान्दैन, तर एउटा 34,500 जनमतले विजय भइसकेको सम्मानित सांसदलाई अलिकति अविश्वास गरिए जस्तो देखियो। किनभने म भागिहाल्ने ठाउँ र लुकिहाल्ने ठाउँ थिएन, भाग्ने भए म यहाँ आउने थिएन। त्यस कारणले गर्दाखेरि आगामी दिनमा यो मात्रै बाटो बन्द होइन, आगामी दिनमा फेरि सम्मानित अदालतले मलाई न्याय दिनेछ भन्ने कुरा मैले पूर्ण विश्वास गरेको छु।
अब रेशमजी, तपाईँको संसद भवन जाने बाटो बन्द भयो, अब के गर्नुहुन्छ?
बन्द भएको छैन, म संसद भवन जान्छु। कसरी बन्द हुन्छ?
कसरी जानुहुन्छ तपाईँ?
म जनताको।
नेतृत्व र योजनामा सो घटना भएको हो भनी यस अदालतमा बयान दिएको समेत देखिँदा बहसको क्रममा प्रतिवादी रेशमलाल चौधरीका तर्फबाट उपस्थित विद्वान कानुन व्यवसायीहरूले निज प्रतिवादी जनताको भारी मतबाट प्रतिनिधि सभा सदस्यमा विजयी भइसकेका व्यक्ति भएकाले यी प्रतिवादीलाई साधारण तारिखमा छाडिदिनुपर्छ भन्ने तर्कतर्फ हेर्दा यो इजलास यी प्रतिवादीले पाएको जनताको अभिमतलाई उच्च सम्मान गर्नुको साथसाथै निज प्रतिवादीले उक्त जनमत प्राप्त गर्नु पूर्वको फौजदारी क्रियाकलापलाई पनि उत्तिकै हेक्का राख्दछ। तसर्थ निज प्रतिवादीले प्राप्त गरेको जनमत गैरकानुनी कार्य छोप्ने राजनीतिक आवरण बन्न सक्दैन। यसकारण मौकामा फरार रही आज अदालतमा उपस्थित भएका यी प्रतिवादी अदालत समक्ष भएको बयानका क्रममा अभियोजन पक्षले लगाएको अभियोग दाबी पूर्ण इन्कार रही बयान गरेको देखिए तापनि अहिले यी प्रतिवादी कसुरदार रहेनछन् भनी मान्न नमिल्ने हुँदा थुनचेकको क्रममा सङ्कलित माथि उल्लेखित मिसिल संलग्न किटानी जाहेरी दरखास्त, घटनास्थल मुचुल्का, लास जाँच मुचुल्का, शव परीक्षण प्रतिवेदन, मिसिल संलग्न मृतकको फोटो, बरामदी मुचुल्का, अन्य सहअभियुक्तहरूको बयान कागज, बुझिएका मानिसहरूको कागज बेहोरा, वस्तुस्थिति मुचुल्का तथा पोलिग्राम परीक्षण प्रतिवेदन, कल डिटेल्स प्रतिवेदन, बीटीएस प्रतिवेदन समेतका हृदय विदारक तथ्य, आधार, कारण र प्रमाणलाई प्रमाण ऐन 2031 को दफा 18 ख ले प्रमाणमा लिन मिल्ने नै देखिएकाले थप प्रमाणहरू बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा हाललाई यी प्रतिवादी रेशमलाल चौधरीलाई मुलुकी ऐन अभम 118 को ध्याय 2 नम्बर बमोजिम मुद्दा पूर्वपक्षका लागि कानुन बमोजिम थुनामा राख्न नियमानुसार सुविधा पाउने गरी थुनुवा पुर्जी दिई जिल्ला कारागार कार्यालय कैलाली धनगढीमा पठाइदिनु, साथै फरार प्रतिवादीको नाममा समन जारी गर्नु भन्ने आदेश।